हजुर, सुमधुर गीत तपाईहरूमाझ हामीले लाइभ प्रस्तुत गरिसकेका छौँ। अब भने तपाईँको लागि तपाईँको अन्तर्मनबाट कोरिएका सुन्दर सृजनाहरू फुलाउने जमर्को गरिरहेकी छु। यति बेला मसँग निकै नै चटिलो अनि मिठो कविता रहेको छ। बाल्यकाललाई सम्झेर लेख्नुभएको निकै नै मलाई मन परेको कविता हो। कवि हुनुहुन्छ दिलीप बान्तावा, धरान, हाल कोरियामा हुनुहुन्छ। उहाँको कविताको शीर्षक हो याद छ तिमीलाई। जुटको बोरा सिलाएर बनाएको मेरो स्कुल ब्यागमा दुवैजनाको किताब खाँदेर स्कुल गएको। तिमीले बाउको पुरानो मोजा चोरेर ल्याई थाङ्ना थुङ्नी खाँदेर फुटबल बनाई खेलेको। बासी भातको सिङ्गे डल्ला पालो गरी गरी टोक्दै डिलमाथि राखेर डन्डी बियो खेलेको। स्कुल जाँदा बाटोमा पर्ने एउटा गल्छेडोमा एकजना सन्टी बसेर पालै पालो पिसाब फेरेको। एकजनाको ढाडमाथि टेकेर भर्याङ बनाई सुन्तलाको बोटमा चढी सुन्तला चोरेको। कहिलेकाहीँ दिनभर गुच्चा खेलेर अलिकति घाँसलाई नखादी डोकोभरि देखाई घर आएको। कुप्पी बालेर राति पढ्न भन्दा नि बढी कागज च्यातेर फिरफिरे बनाउँदा बनाउँदै सँगै निदाको। यी सब त्यति बेलादेखि छुटे हामीबाट, जब तिमी र म सँगै पिसाब फेर्न हुन्न भन्ने थाहा भयो, सँगै खेल्न हुन्न भन्ने थाहा भयो, सँगै सुत्न हुन्न भन्ने थाहा भयो र त्योभन्दा नि बढी हामी छुट्टा छुट्टै जात हौँ भन्ने थाहा भयो। र पनि उस्तै रहे हामीले हिँड्ने त्यो बाटो, जहाँ सँगै गोठालो जान्थ्यौँ, सँगै पधेरा जान्थ्यौँ, सँगै खेली हिँड्थ्यौँ, सँगै स्कुल जान्थ्यौँ। अनि कहिले फेरिएनन् ती बाँसका झ्याङहरू, जहाँ हामी पट्यास ओछ्याएर सिलिली खेल्थ्यौँ, बाँसभरि ढुङ्गाको ढुङ्गाले नामले खोप्थ्यौँ। उस्तै रह्यो त्यो डिलमाथिको सिमलको बोट र अझै पनि त्यहाँ कराइरहने कोइलीको आवाज उस्तै छ। स्कुल जाने बाटोको गल्छेडा कहिलेकाहीँ खोज्छु त्यहाँ हामी जस्तै सन्टीवाला पिसाब फेर्नेहरू र अलि माथि घोत्लीको रुख, जहाँ हामी स्कुलबाट भागेर सोइसोइला खेल्थ्यौँ। अनि आज पनि उस्तै छन् ती सबै सबै, मात्र हामी छैनौँ त्यहाँ। त्यहाँ नभए पनि हामी त्यो स्मृतिमा सँगै छौँ। ती यादहरू लिएर ग्लोबको फन्को मारिरहेछौँ, तर हामी जस्तै अर्को यादहरूको निर्माण गर्नेहरू क्रमशः आइरहेकै छन्। त्यसैले पृथ्वी गोलो भए झैँ यहाँका हरेक घटनाहरू चक्रिय रूपमा घुमिरहन्छन्। मेरो प्रिय साथी, तिमीलाई धेरै धेरै सम्झना। हजुर, अत्यन्तै मिठो कविता वाचन गरेकी थिए सर्जक कवि दिलीप बान्तावा, धरान, हाल कोरियाबाट हुनुहुन्छ। याद छ तिमीलाई शीर्षकमा अत्यन्त बाल सखीहरू समेटेर लेख्नु भएको बालापनको यादहरूलाई दिलाउनु भएको कविता मैले वाचन गरेकी थिएँ। मनमुटुमा स्पर्श गरेको हुनुपर्छ भन्ने मैले आभास गरेको छु। सर्जक दिलीप बान्तावाको यो मिठो कविता तपाईहरूलाई लाइभ प्रस्तुत गरिसकेका छौँ।